मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
जतिले प्रार्थनामा सम्झना गर्नुभयो ती सेवकाईको सफलता चाहिँ यहाँहरूको प्रार्थनाको उत्तर ठान्छु म। तपाईँलाई विशेष गरेको धन्यवाद। परमेश्वरलाई त धन्यवाद छँदैछ, तपाईँलाई पनि धन्यवाद। भजन सङ्ग्रह निकाल्नुहोस्, 89 को 48 पद, 89 सङ्ख्या भजन 48 नम्बर, 48 पदलाई आधारको वचनको आधार वचन हो। तपाईँले पढ्नुहोस्, पढ्नुहोस् कसैले जसले भेट्छ, अरू अङ्ग्रेजीमा पनि पढ्दा हुन्छ।
कुन मानिस जीवित रहन्छ र मृत्यु देख्दैन? के अधोलोकको हातबाट उसले आफ्नो प्राणलाई बचाउला र?
त दाजुभाइले पनि पढिदिनुहोस् त्यही पद।
कुन मानिस जीवित रहन्छ र मृत्यु देख्दैन? के अधोलोकको हातबाट उसले आफ्नो प्राणलाई बचाउन सक्ला? सेला।
हजुर, आमेन। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिउन्। हामी पहिलो आराधनाको सेवामा पनि बडो राम्रो कुराहरू सुन्यौँ। प्रभुले हाम्रो निम्ति राम्रा राम्रा कुराहरू दिन चाहन्छ। विभिन्न वचनवाहक प्रभुको सेवकमा भएर एउटै उद्देश्य राखेर मण्डलीको उन्नतिको मात्र उद्देश्य राखेर अरू कुनै पनि उद्देश्य छैन। त्यसरी प्रभुका जनहरूले यहाँ स्थानीय मण्डलीबाट अनि बाहिरदेखि कोही बेला हामी आउनेहरू बेला बेला आएर यसो सपोर्ट गर्ने, यसो सहायता पुर्याउने हो। मण्डलीको चौतर्फी उन्नतिको उद्देश्य हाम्रो त्यो बाहेक अरू कुनै पनि उद्देश्य छैन। त्यो कुरा हो। चर्चको एडिफाई गर्नुको निम्ति, एडिफिकेसनको निम्ति भन्छ नि वचनमा, त्यो हाम्रो आजको उद्देश्य हो, सधैँको लागि नै हो। अब यो पदमा हाम्रो आजको ध्येय वचन भनौँ 48 पद, 89 को 48 भजन सङ्ग्रह। यसरी हामीले पढ्यौँ, कुन मानिस होला सधैँभरि बाँचिरहने अनि मृत्यु नदेख्ने, के उसले आफ्नो प्राणलाई अधोलोकबाट छुडाउन सक्छ? सेला भनेर त्यसरी लेखेको छ। यो पद लिएर धेरै ठाउँमा मैले प्रभुको वचनहरू दिएँ। तपाईँले उता अस्ति म हिमाचलमा थिएँ, त्यहाँ पनि धेरै कुराहरू भयो, सेवाहरू दौडधुप धेरै भयो। मोटरसाइकलमा राति 10-11 बजीसम्म पनि दौडधुप गर्नुपर्ने अवस्था भयो। एकजना साथी यिनै आएको छ मेरो, यिनको के यहाँ आफ्नो के काम रहेछ, अनि आज यहाँ आउनुहोस् भनेको थिएँ मैले, हो नेपालकै हो, उतै बस्छ उता उत्तराखण्डमा। त मैले यहाँ निम्त्याएको थिएँ, अब आउनु आयो आएन थाहा भएन मलाई, जे होस् पछि भेटिन्छ। त्यो कुरा हो। यहाँ दुईवटा प्रश्न छ, अनि यो प्रश्न चाहिँ बडा गाह्रो प्रश्न सबैको निम्ति हुन्छ। स्कुलमा पढ्ने विद्यार्थी नानीहरूको निम्ति कतिवटा विषयवस्तु साह्रो गाह्रो पर्छ होइन, अनि त ट्युसन पढेर अनि पास गर्नु पर्यो होइन। अनि गाह्रो गाह्रो प्रश्नहरू जो बाइबलमा छ, पुरानो नियममा छ, कतिवटा त्यस्तो गाह्रो प्रश्नको उत्तर चाहिँ नयाँ नियममा प्रश्नको उत्तर पाइन्छ। त्यो प्रश्नको उत्तर चाहिँ हल भएको छ। अनि त्यो प्रश्नको उत्तर पाउँदा हुँदै हाम्रो हृदय अति नै रमाउँछ। हाम्रो हृदय के हुन्छ? एकदमै हाम्रो हृदय हर्षित हुन्छ। त्यस्ता राम्रा कुराहरू, सकारात्मक कुराहरूका भण्डार नै प्रभुको वचन बाइबलमा छ, जसलाई चाहिँ हामीले कोट्याएर निकालेर निकाल्न सक्नु पर्यो। त्यो कुरा हो। अब सुलेमान राजालाई पनि धेरै प्रश्नको वर्षा वर्षाइन् सेबाकी रानीले। त्यो उनको प्रश्न अरू अरू विषयमा हुनसक्छ, संसारको ज्ञान बुद्धिको विषयमा हुनसक्छ, तर यो जस्तो प्रश्नको सायद त्यो प्रश्न सुलेमानलाई त्यस्तो प्रश्न तेर्सिएन, सुलेमानलाई त्यस्तो प्रश्न सायद गरेन होला। अब यहाँ हेर्नुहोस्, यो प्रश्नको उत्तर चाहिँ प्रभु येशू नै हो। म भन्छु सिधै, पहिला नै भनिदिन्छु। कतिवटा वचनको यस्तो तरिका हुन्छ कि त्यसको चाहिँ अब त्यो सूत्रलाई पक्रिनु पर्यो, एकदम क्लियर बुझिहाल्छ क्या, लामो भने पनि बुझिहाल्छ। त कतिको चाहिँ अब खाल खालको हुन्छ नि त त्यस्तो। अब यहाँ चाहिँ प्रश्न खाले भयो क्या, प्रश्न भयो, प्रश्न थुप्रै छ, थुप्रै। ती सबै प्रश्नको उत्तर सुलेमानले सेबाकी रानीको प्रश्नको उत्तर स्पष्ट प्रकारले, सजिलो प्रकारले, सरल प्रकारले, भरपर्दो प्रकारले प्रश्नको उत्तर दिँदा हुँदै सेबाकी रानी त छक्कै परिन्। उसले सुलेमानको परमेश्वरको के गर्छ? तारिफ गर्छ, महिमा गर्छ। खास हामी विश्वासी चाहिँ त्यस्तो हुनुपर्छ। अन्य जातिले, बेजातिले हामीलाई देख्दा हुँदै पर हाम्रो परमेश्वरको प्रशंसा गर्नुपर्छ। त्यो चाहिँ हो हाम्रो गवाई, हाम्रो पहिचान, हाम्रो परिचय चाहिँ त्यस्तो हो। आत्मिकी मान्छेको परिचय चाहिँ त्यस्तो हो। अब नयाँ नियममा आएर भन्छ, मत्ती 12 अध्यायमा हेर्नुभयो भने, अब पदहरू थुप्रो नपल्टाउँ होइन, दिक्क पनि लाग्छ, इरिटेट हुन्छ, लेख्नु त लेख्दा हुन्छ। उता मलाई त बेलुकै पछि बोलायो कि उता, म आफ्नो प्रशंसाको निम्ति भनेको चाहिँ होइन है। म देहरादुन बस्दा दिदी पनि थुप्रै ग्रुप, उनीहरूले सुन्ने सुन्ने सबै लेख्ने रहेछ, अनि आफ्नो चर्चमा गएर भन्ने रहेछ। त्यस्तो पनि रहेछ, त्यस्तो पनि हुँदो रहेछ। अब ठिकै छ, उनीहरूलाई पनि धेरै ठुलो नै हेल्प भयो भनौँ न होइन, त्यस्तो रहेछ। अब हेर्नुहोस्, कुन चाहिँ मान्छे होला अथवा को मान्छे यस्तो होला बाँचिरहने, मृत्यु नदेख्ने, के उसले आफ्नो प्राणलाई अधोलोकबाट छुटाउन सक्छ भनेर प्रश्न गरिएको छ। मैले भनिहालेँ, यो प्रश्नको उत्तर चाहिँ प्रभु येशू आफै हुनुहुन्छ। 1:18 चाहिँ पढ्नुहोस्, के को 1:18, प्रकाशित वाक्य पढ्नुहोस् त 1:18। प्रभु येशू नै यो प्रश्नको, यो दुइटै प्रश्नको उत्तर चाहिँ प्रभु येशू आफै हुनुहुन्छ। छिट्टो पढ्नुहोस्।
अनि जीवित म नै हुँ,
प्रभु येशूले भन्नुभएको कुरा, जीवित चाहिँ म नै हुँ,
म मरेको थिएँ, अनि हेर, म सदा सर्वदाको निम्ति जीवित छु।
म मरेको थिएँ, अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु।
आमेन।
आमेन।
अनि नरक र मृत्युका चाबीहरू मसँग छन्।
अनि नरक र मृत्युका चाबीहरू मसँग छन् भनेर क्या। अब कति चर्चले त एउटा लाइन पढायो भने आमिन भन्छ नि होइन, मैले पनि त्यसरी आमिन भनिदिएको होइन, उनीहरूले आमिन भन्ने होइन, त्यो त आमिन भन्नु चाहिँ वचनमा छ त्यस्तो। अब यो प्रश्नको उत्तरमा खुदै प्रभु येशूलाई नै हामी देख्छौँ। म जीवित चाहिँ म नै हुँ, 18 पद अनुसार। म मरेको थिएँ, किन मरेछु हामी सबैलाई प्रायः थाहै छ। हेर, म सदा सर्वदाको निम्ति जीवित छु, आमिन। अनि मृत्यु र अधोलोकको चाबीहरू चाहिँ मेरो हातमा छ भनेर यसरी यहाँ प्रभु येशूले भन्नुहुन्छ। यो प्रभु येशूले दाबी गर्न सक्ने कुरा हो। यति सुन्नु पाउँदा तपाईँ र हाम्रो हृदय साह्रै हर्षित हुनुपर्ने हो। मैले पनि सुरु सुरुमा थाहा भएन, मृत्युको सम्बन्धमा बडा मलाई गाह्रो लाग्थ्यो। तर जब मैले प्रभु येशूलाई विश्वास गरेँ, अब कैयौँ वर्ष बितेर गयो होइन, त यो वचनको आधारमा, यो 18 पदको आधारमा अब म स्पष्ट छु होइन, प्रभु येशू नै रहेछ त्यो प्रश्नको उत्तर। के मानिस सधैँभरि कोही बाँच्छ र जीवित रहिरहन्छ र? कोही छ, कोही छ, कोही छ? कोही पनि छैन होइन, संसारभरि कोही पनि छैन भन्दा हुन्छ होइन। अनि मृत्यु नदेख्ने कोही छ? कोही छैन। के उसले अधोलोकदेखि आफ्नो प्राणलाई छुटाउन सक्छ र? सक्दैन नि हो, कहाँ सक्छ र भनेर मान्छेको हरेस लाग्दो कुरा हुन्छ। तर आज दुई तिनवटा, सायद दुई तिनजनालाई म भन्छु, जसहरूले जोहरू चाहिँ जीवितै रहिरहेको छ, उनीहरूले मृत्यु देख्नु परेन। मृत्यु देख्नु अनि मृत्यु जिउनु, जन्मिनु अनि मृत्युको पनि अथवा मर्नु पनि उनीहरूलाई आवश्यकता परेन। अब तपाईँ र हामीलाई चाहिँ हामी जन्मिनु पनि हामी मर्नु पनि पर्छ होइन। परमेश्वरको प्लान योजनामा तपाईँ र हामी जन्मिनु पनि पर्यो, तपाईँ र हामी फेरि मर्नु पनि पर्छ। तर हाम्रो निम्ति खुसीको शुभ खबर चाहिँ के छ भने, प्रभु येशूलाई विश्वास गरेको खण्डमा म सधैँको निम्ति म के छु? जीवित छु। उनै जीवित परमेश्वरलाई हामीले विश्वास गरेको हो। अब्राहम, इसहाक अनि याकुबका परमेश्वर मुर्दाहरूको परमेश्वर होइन, तर जिउँदोहरूको परमेश्वर भनेर घरिघरि हामी पढ्न पाउँछौँ नयाँ नियममा पनि। त्यसको मतलब अब्राहम, इसहाक, याकुब चाहिँ अहिले कहाँ छ? 8:11 मत्तीमा हेर्ने हो भने उनीहरू परमेश्वरको राज्यमा छ। त्यो पनि पढिहाल्नुहोस्। कोही नयाँ हुनुहुन्छ भने यो सुसमाचारीय प्रकारको यो वचनहरू छन्, तपाईँले पक्रिनु सक्नुहुन्छ।
अनि म तिमीहरूलाई भन्दछु, धेरैजना पूर्व र पश्चिमबाट आउनेछन्, अनि अब्राहम, इसहाक र याकूबसँग स्वर्गको राज्यमा बस्नेछन्।
अनि म तिमीहरूलाई भन्दछु, धेरैजना पूर्व र पश्चिमबाट आउनेछन्, अनि अब्राहम, इसहाक र याकुबसँग कहाँ बस्नेछन्? नेपालको राज्यमा होइन, स्वर्गको राज्यमा बस्नेछन्। यो कुरा स्पष्ट भयो होइन। यो कुरालाई अघि बढाउँदा हुँदै धेरै धेरै भास्ट कुराहरू, धेरै कुराहरू छन् जुन कुराहरू हामीले पक्रिँदा हुँदै होइन, बुझ्दा हुँदै, स्पष्ट हुँदा हुँदै हाम्रो हृदय खुसीले माने प्रसन्न हुन्छ।
अनि लालायित हुन्छ। अनि परमेश्वरप्रति चढाउनु पर्ने भक्ति आदर हाम्रो के हुन्छ, बढ्ने कारण हुन्छ। अब प्रतिज्ञाको रूपमा पनि हामी देख्छौँ। 14:19 यूहन्ना पनि पढ्नुहोस्, यूहन्ना 14:19। अब यो त 14:19 को यो भजन 89 को 48 पदको प्रश्नको उत्तर चाहिँ यहाँ पनि हामी देख्छौँ। प्रभु येशूले भन्नुभयो, म जिउँछु यसकारण म जिएको खातिरमा तिमीहरू पनि जिउन सक्छौ भन्ने खालको कुरा गर्नुभयो। 14:19।
अझै केही समय छ, अनि संसारले मलाई फेरि देख्दैन,
अझै केही समय छ, संसारले मलाई फेरि देख्दैन,
तर तिमीहरूले मलाई देख्छौ।
तर तिमीहरूले मलाई देख्छौ।
म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ।
म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ। म जिउँछु किनकि म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ भन्ने यो वचन चाहिँ तपाईँ र हाम्रो लागि हो, हैन? कति खुसीको कुरा, हैन? अघि मैले एउटा कुरा भन्नु बिर्सेछु। इजरायल देशदेखि पूर्व कता पर्छ, पश्चिम कता पर्छ, उत्तर कता पर्छ, दक्षिण कता पर्छ, हो त्यो कुरा पनि अहिलेको भनाइमा त्यहाँ आउँछ, हैन? धेरैजना पूर्व र पश्चिमदेखि आउनेछन्। झन् लुकामा त चारै दिशा बताएको छ। कतिजना आउँछन्? धेरैजना आउँछन् भनेछ। त्यो धेरैजनाभित्र चाहिँ अवश्य नै अवश्य सयमा सय नै 100% तपाईँ र हामी पनि त्यो धेरैजनाभित्र त्यो भिडमा तपाईँ र हामी पनि छौँ। संसारमा अरू कति ठाउँमा पनि तपाईँ र हामी जस्तै विश्वासीहरू छन्, हैन? त्यही आशा लिएर हामी जिरहेका छौँ, त्यही आशामा हामी अल्झिरहेका छौँ। एक दिन त्यो आशा पुरा भएर छोड्नेछ त्यो कुरा। अब यहाँ के भन्दैछ? यसकारण म जिउँछु, किनकि म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ भनेर प्रभु येशूले पुरा पुरा स्पष्ट पारेको छ। ग्यारेन्टी भन्छ नि, होइन? ग्यारेन्टिड हो यो चाहिँ, यो कुरा चाहिँ यसमा कुनै रीतिले तलमाथि हुँदैन कुरा, त्यो कुरा हो। अब यो प्रश्नको उत्तर कसरी हल हुन्छ? कति जग्गा चाहिँ प्रश्नको उत्तर चाहिँ व्यक्ति नै हो। अनि ती प्रश्नको उत्तर हुने ती व्यक्तिहरूको व्यक्तित्वको विषयमा हामीले अध्ययन गर्नु, बुझ्नु जरुरी छ। उनीहरूको जीवन चरित्र कस्तो रह्यो, उनीहरूले के गरे, उनीहरूले कस्तो कस्तो सफलता पाए, अनि उनीहरूको कमी कमजोरी चाहिँ कस्तो कस्तो थियो इत्यादि सबै कुरो प्रभुको वचनमा हामी पढ्न पाउँछौँ। अब सबभन्दा पहिला चाहिँ अब्राहमसँग भेट हुने महापुजारी मलिकसिदकको विषयमा तपाईँले पढ्नु भएको होला। मलिकसिदक चाहिँ अब हिब्रूहरूको जातिहरूको भाषाको मान्छेको नाम, पुजारीको नाम मलिकसिदक। मलिकसिदक महापुजारीसँग अब्राहमले आफ्नो भतिजो लुतलाई अपहरण भएको अवस्थादेखि युद्ध गरेर 318 जना तालिम पाएका, युद्धका तालिम पाएका जवानहरू लिएर गएर शत्रुलाई हराइकन फर्केर आउँदा हुँदै लुटका माल पनि लिएर आएका थिए। त्यति बेला चाहिँ यो अचम्म प्रकारको व्यक्ति मात्र होइन, महापुजारीले अब्राहमसँग भेट गर्छ। अनि त्यो मलिकसिदक महापुजारी चाहिँ धार्मिकताको राजा, सालेमको राजा भनेर भनेको छ। अनि उनको चाहिँ न त वंशावली, हिब्रू 7:3 निकाल्दै गर्नुहोस्, पढ्नुहोस्, न त उनको वंशावली, न त उनको जन्माउने आमा, न त उनको पिता, न त उनको जीवनको दिनको सुरु, न त उनको जीवनको अन्त, तर सधैँभरिको लागि, अनन्तसम्मको लागि महापुजारी पदमा उनी रहिरहनुहुन्छ भन्ने कुरा हिब्रूमा यसरी लेखेको पाइन्छ। 7:3,
जो बिना पिता, बिना माता, बिना वंशका छन्, जसका न दिनहरूको सुरु छ,
जो बिना पिता, बिना माता, बिना वंशका छन्, जसको न त दिनहरूको सुरु छ,
न त जीवनको अन्त्य नै, तर परमेश्वरका पुत्र जस्तै तुल्याइए
न त जीवनको अन्त नै, तर परमेश्वरको पुत्र जस्तै तुलाइए,
अनि निरन्तर पुजारी भएर रहन्छन्।
निरन्तर पुजारी भइरहन्छन्। हामी पनि निरन्तर पुजारीपनमा हामी पनि अहिले पनि हामी पुजारीहरू हौँ, पुजारीगिरीको समाजकाहरू हौँ। अनि अनन्तसम्म पनि त्यो इटर्निटीमा पनि निरन्तर पुजारीपनमा हामी पनि हुन्छौँ क्या। शासन गर्ने राजाहरू पनि हुन्छौँ अनि सेवा गर्ने पुजारी पनि हुन्छौँ भन्ने कुरा चाहिँ बाइबलले स्पष्ट पारेको छ। त्यस सम्बन्धमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। अब यो मान्छे अद्भुत प्रकारको मान्छे भयो। यो महापुजारी मलिकसिदक अब्राहमसँग देखा परे। अब्राहमले जब विजय प्राप्त गरेर फर्केका थिए, अब्राहमलाई आशीर्वाद पनि दिए, रोटी र दाखमद्य पनि दिए। सर्वोच्च परमेश्वरको दास अब्राहम भनिकन अब्राहमलाई भन्छ।
अब्राहम चाहिँ यहुदीहरूको, इजरायलीहरूको एकदम कुलपिता हो। इजरायलीहरूले अब्राहम हाम्रो पुर्खा हो भनेर घमण्ड गर्छन्, ठुलो छाती बनाउँछन्, त्यो सही कुरा हो। तर अब्राहमले यस्तो काम चाहिँ गर्दैन क्या। त्यस्तो भए त हाम्रो प्रभु येशू सत्य हो भन्छौँ हामी, प्रचार गर्छौँ, तर प्रभुले जस्तो काम चाहिँ हामी गर्दैनौँ भने त के भएर होइन? हो, त्यस्तै हो, फरिसी शास्त्रीहरू त्यस्तै हो। त्यस्तो त यहाँ हेर्नुहोस्, अब्राहमले विजय प्राप्त गरेर फर्किँदा हुँदी यो व्यक्तिले, यो महापुजारीले अब्राहमलाई आशीर्वाद दिन्छ भने अब्राहमभन्दा पनि सयौँ गुणा बढी महान व्यक्ति रहेछ भनेर तिनलाई हामी भन्न सक्छौँ। तल्लो पद पढ्नुहोस् त, 7:4 होला, 4 पढ्नुहोस्।
उनी कति महान रहेछन्।
उनी कति महान व्यक्ति हुनुहुन्छ।
अब ध्यान देऊ, जसलाई कुलपति अब्राहमले समेत
अब ध्यान देऊ, जसलाई कुलपति अब्राहमले पनि
लुटका मालको दशौं अंश दिए।
लुटका मालका दशांश दिएर उसलाई आदर गरे, इज्जत गरे। त्यसले गर्दा हेर्नुहोस्, यो व्यक्ति पनि माने परमेश्वरको पुत्र जस्तै भनेर लेखेको छ नि यहाँ है। अनि पहिलो त्यो प्रश्नको उत्तर, पहिलो उत्तर चाहिँ मैले प्रभु येशूलाई नै देखाएँ होइन। दोस्रो चाहिँ यो महापुजारी अब्राहमसँग देखा पर्यो, अनौठो मान्छे जसको विषयमा कसैले पनि स्पष्ट भन्न सक्दैन, उनी कसरी बितेर गए, कसरी उनी जन्मे, उनी जन्मेको पनि होइन, मरेको पनि होइन नि, त्यस्तो हो नि त होइन। अनि त त्यो भजन 89:48 पद अनुसार जो दुईटा प्रश्न छ नि, को मान्छे बाँचिरहन्छ र मृत्यु देख्दैन, यो व्यक्ति पनि होइन। वास्तवमा प्रभु येशूको निम्ति पनि मृत्यु देख्ने आवश्यकता थिएन उसको व्यक्तिगत जीवनको निम्ति, उसलाई जन्मिने पनि आवश्यकता थिएन वास्तवमा भन्ने नै हो भने। तर उहाँ जन्मेर मर्नुभएको रहस्य चाहिँ हामी सबैले बुझिसकेका छौँ, त्यस विषयमा हामी कुरा गर्नु पर्दैन होइन। त्यो बडो राम्रो कुराहरू छन्। मान्छेहरू कति प्रभुको प्रेम बुझेर मान्छेहरू आँसु झार्छन्, उनीहरू के हुन्छन्, अति नै हर्षित हुन्छन्। हाम्रो सट्टामा प्रभु निष्पाप बेपाप अवस्थामा भएर क्रुसमा जानुभयो, त्यो अब अर्कैपट्टिको कुरा भयो होइन। त्यो कुरो जे होस्, अब यो अब्राहमले विजय प्राप्त गरेको कुरा अलिक हामीलाई बुझ्नु जरुरी छ। 14 अध्याय उत्पत्तिमा छ, त्यो नपल्टाउँ, टाइम बढी लाग्छ। तर विजय पाउनेहरू सातवटा एसिया महादेशमा भएका सातवटा कलिसियाहरूको विषयमा अस्ति हामीले धेरै उता अध्ययन गऱ्यौँ, बाइबल स्टडी गऱ्यौँ उतातिर होइन। अनि तीमध्येमा दुईटा मण्डलीले मात्रै उनीहरूको दोष, उनीहरूको डिफल्ट देखाएको छैन। फिलाडेल्फियाको मण्डली ठिक छ, अनि स्मर्न मण्डली चाहिँ अब पेलाइमा भइरहेको, त्यहाँ चाहिँ पश्चाताप गर भनेर भनेको छैन। अरू पाँचवटा मण्डलीको भित्रभित्र गम्भीर कुराहरू छन्, त्यो कुरा अहिलेको मण्डलीले बुझ्नु जरुरी छ। त्यो कुरा बुझ्दा हुँदै अबै डरलाग्दो जस्तो रहेछ। हामी होसिनु अघि पद पढ्यौँ नि हामीले 28 पद क्या, यसैले आफूले मानिसले आफूले आफूलाई जाँचोस्, त्यो विषयमा हेर्दा हुँदै आफूले आफूलाई जाँच्ने त्यो जागृति आउन सक्छ त्यो वचनले। अब यो अब्राहम विजय भएको हुनाले अब अब्राहमले प्रकाशित वाक्य 1:13 कतिमा हो, 2 यहाँ पढ्नुहोस्, 2:11, यो स्मर्नको मण्डलीलाई भन्दैछ यहाँ। अनि स्मरण मण्डलीमा कुरा थुप्रो छ, माथि नपढौँ, तर यति चाहिँ हामी जानौँ, जसको कान छ उसले सुनोस् कि आत्माले मण्डलीलाई के भन्छ। अनि त्यसको बादमा जसले जय पाउँछ अथवा विजय हुन्छ, 11 पद पढ्नुहोस् त।
जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ।
हजुर, उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ,
जसले जय पाउँछ उसलाई दोस्रो मृत्युबाट कुनै हानि हुनेछैन।
जसले जय पाउँछ उसलाई दोस्रो मृत्युबाट कुनै हानि हुने छैन। अब्राहमले जय पाए शत्रुबाट, अनि उनलाई अब अब्राहमको निम्ति पनि दोस्रो मृत्युले कुनै हानि पुर्याउने छैन। अनि त मत्ती 8:11 त्यसरी हामीले पढ्यौँ होइन, परमेश्वरको राज्यमा हुनुहुन्छ, त्यो कुरा छ। अब त्यो कुरा छोडिदिउँ। यस्तै प्रकारले हामी प्रत्येक विश्वासीलाई पनि जय पाउनुपर्छ भन्ने वचन छ। त्यो चाहिँ हाम्रो निम्ति एउटा चुनौती पनि छ, अनि हामी जय पाउनुपर्छ पनि। जय पाएका प्रभुका जनहरूले मात्रै हामी देख्छौँ, विशेष गरिकन परमेश्वरको वचनको अनुसार प्रवेश पाउँछन्, अरूले पाउँदैनन् भनेको चाहिँ होइन। विशेष गरिकन उनीहरूको के छ, अर्कै, उनीहरूको आत्मिक जीवनको स्तर नै अर्कै हुनसक्छ होइन, त्यो कुरा हो। त्यो गर्दा हामी प्रत्येकलाई जय पाउनु चाहिँ अति नै जरुरी छ। अब यो दोस्रो व्यक्ति भनौँ होइन, त्यो प्रश्नको उत्तरमा मृत्यु नदेख्ने, सधैँभरि बाँचिरहने, होइन, व्यक्तिको रूपमा मल्कीसेदेक पुजारीलाई हामीले हेर्छौँ। अनि अब्राहम पनि अब मर्नु त मर्यो, तर फेरि पनि सधैँभरि ऊ बाँचिरहेको छ। अब त्यो भयो। अब तेस्रो व्यक्ति को होला? तपाईँले नै कल्पना गर्नुहोस्। तेस्रो व्यक्ति, उसलाई जन्माउने आमा थिइन्, तर उनले प्राकृतिक जन्म लिएर आए तापनि प्राकृतिक मृत्यु उनको भएन, उनी मर्नै परेन। त्यसैले गर्दा यो प्रश्नको उत्तर चाहिँ ऊ बाँचिरहेको मृत्यु नदेख्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँको नमुना हामीले लिनुपर्छ। अनि त्यसो हो भने हामीले पनि उहाँले जस्तै जीवनभरि 300 कति 65 वर्षसम्म परमेश्वरको साथसाथ हिँडेर परमेश्वरलाई प्रसन्न तुल्याएका थिए। आज तपाईँ र हामीले पनि त्यसरी नै प्रसन्न तुल्याउनुपर्छ। हिब्रू 11 अध्याय निकाल्नुहोस्, त्यहाँ छ। अनि तिनको विषयमा 5 अध्याय उत्पत्तिमा छ। पहिला 5 अध्याय उत्पत्तिको 24 पद पढ्नुहोस्। 5:24, 5:24।
अनि हनोक
अनि ठिकै छ,
परमेश्वरको साथ साथ हिँड्थे,
परमेश्वरका साथ साथ हिँड्थे
अनि उनी रहेनन्, किनभने परमेश्वरले उनलाई
अनि उनी रहेनन्, किनभने परमेश्वरले उनलाई
उठाइ लैजानुभयो।
उठाइ लैजानु भयो। तर उसले परमेश्वरलाई उठाइ लैजानुभन्दा अगाडि उसको के गवाही थिए, उसले कस्तो जीवन उनको रह्यो? 11:5 हिब्रूमा पढ्नुहोस्। 11:5।
विश्वासैद्वारा
विश्वासैद्वारा
हनोक मृत्यु देख्न नपरोस् भनेर
हनोकले मृत्यु देख्नु नपरोस् भनेर उठाइए अनि उनी पाइएनन्,
उठाइए, अनि उनी पाइएनन्, किनभने परमेश्वरले उनलाई उठाउनु भएको थियो।
परमेश्वरले उनलाई उठाउनु भएको थियो,
किनकि उनी उठाइनुभन्दा पहिले
किनकि उनी उठाइनुभन्दा पहिले
उनले परमेश्वरलाई खुसी पारे भन्ने गवाही उनले पाएका थिए।
उनले परमेश्वरलाई खुसी पारेका थिए भन्ने गवाही उनले राखेका थिए। यसो त तपाईँ र हामीले पनि हनोकले जस्तै परमेश्वरलाई खुसी पार्ने काम गर्नु पर्दैन र? यो त हाम्रो कर्तव्य हो, यो हाम्रो मूल कर्तव्य हो। हामीले परमेश्वरलाई खुसी पार्ने, प्रसन्न तुल्याउने काम गर्नुपर्छ। प्रभु येशूको विषयमा भन्नुहुन्छ आवाजबाट, उनले बप्तिस्मा लिए पश्चात पनि अनि यिनीहरू रूपान्तरको पर्वतमा पनि यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु, उनको सुन भन्छ होइन। त प्रभु येशूको कुरा सुनेपछि प्रभुको वचन, बाइबलको वचन पनि ठिक प्रकारले प्रभुको वचनले हामीले बुझेपछि मात्रै प्रभुलाई सुन्ने कुरा आउँछ, नत्र भने अरू थुप्रै कुराहरू पनि सुनिन्छ, मिसिएका मिक्सचर कुराहरू पनि। त्यस्तो कुरोदेखि चाहिँ हामी बाँच्नुपर्छ। हेर्नुहोस्, उनी उठाउनुभन्दा पहिला उनले यस्तो गवाही राखेको रहेछ। आज हाम्रो गवाही के छ? गवाही चाहिँ दबाई भन्छन् होइन। आज हाम्रो गवाही चाहिँ के छ? त्यो चाहिँ हामीले पक्का गर्नुपर्छ। त्यसो गऱ्यौँ भने तपाईँ हामी कति खुसीका साथमा यो आखिरी दिन छ होइन। अनि हामीले संसारमा के घटना अचानक हुन्छ हामीलाई केही पनि थाहा छैन। त्यस्तो अन्जान भविष्य छ हाम्रो। हामीले यो हनोकले जस्तै गवाही राख्नुपर्छ, परमेश्वरलाई प्रसन्न तुल्याउनुपर्छ। अनि उनी रहेनन्, उनी जन्मेर आएको भए तापनि शरीरको मृत्यु देख्नु परेन। को चाहिँ मान्छे छ बाँचिरहने, मृत्यु नदेख्ने? मृत्यु नदेख्नेमा यो हनोक पनि पर्यो। अब यो कति नम्बरमा आयो हजुर? मैले सोधेँ तपाईँहरूलाई कति नम्बरमा आयो? 3 नम्बरमा होला होइन, थर्डमा भनौँ। अब चौथो व्यक्ति पनि भन्छु म। चौथो व्यक्ति चाहिँ को होला? नै प्रभुकै महिमाको निम्ति अब मेहनत गरौँ न होइन वचनमा। चौथो व्यक्ति चाहिँ को होला? तपाईँले कल्पना गर्नुहोस् त, को होला हजुर? धन्यवाद, ठिक भन्नुभयो, एलिया। एलियालाई जन्माउने आमा पनि थिइन् होइन। उनी कुन वंशका थिए इत्यादि सबै कुरो बाइबलमै छ। अब यो एलिया पनि शरीरको मृत्यु मर्नु परेन होइन। एलिसा उनको साथमा थिए, यर्दन पार गरे। अनि यर्दन पार गर्नुमा अद्भुत कुरा त्यहाँ सन्देश छ होइन। यर्दनलाई उनले कसरी पुलको साधन भएको नभएको नदीलाई होइन पार, एकदम दुई फ्याक बाटो भइगयो नि त, यो प्यासेज यो राखे जस्तो होला नि होइन, कल्पना गरौँ, सिधै तरिहाल्यो। अनि यो एलियाले एलिसालाई, अब थुप्रो कुरा छ, चाहिने कुरा मात्रै भन्छु म। हेर एलिसा, मलाई परमेश्वरले उठाइ लैजानुहुन्छ भन्ने कुरा तिमीलाई थाहा छ होइन? थाहा छ। उनलाई जग्गा जग्गा छोड्न चाह्यो, तर एलिसाले पटक्कै छोड्न मानेन, मान्दै मानेन होइन।
रुथले पनि आफ्नो सासु आमालाई त्यसै गर्छ नि त, किनभने के रहस्य थियो एलिया पछ्याउँदा, के रहस्य थियो बुझेको थियो होला नि त, होइन? पछ्याए, साँच्चै नै ठिक छ, तिमीले भन, अब म उठाइनुभन्दा हामी दुईजना अलग अलग हुनुभन्दा अगाडि मदेखि तिमीले के माग राख्छौ, माग भन भन्दा एलिसाले यस्तो गजबको कुरा माग्यो, तपाईँ उठाइनुभयो भने तपाईँको आत्माको दोबर भाग मलाई दिनुहोस् भन्छ। बाफ्रे, तिमीले बहुत गजबको जटिल कठिन कुरा माग्यौ, तर पनि ठिक हुन्छ, म माथि उठाइयो भने तिमीले त्यो आत्माको दोबर भाग पाउँछौ भनेको थियो। साँच्चै नै माथि उठाइए, एलियाको खास्टो एलिसामाथि झऱ्यो। एलिसाले त्यही खास्टो लिएर फेरि यसो घुमाएर यस्तो हेरेर यर्दन नदीले हेर्का गर्दा फेरि दुई फ्याँक भयो, फेरि यता पार भए। अद्भुत कुरा छ नि, होइन? अन्य जातिले यस्ता कुरा सुन्दा पत्याउनु मान्दैन क्या, तर बाइबलमा सही कुरा हो, होइन? हाम्रो परमेश्वरको मान्छेको दृष्टिमा एउटा स्वाभाविक मान्छेले त्यो कुरालाई विश्वास गर्नु सक्दैन, असम्भव भन्छ। तर आत्मिकी मान्छेहरूको निम्ति त्यो चाहिँ सही कुरा हो, वास्तविक कुरा हो, भएको घटना हो, त्यसमा कुनै पनि तलमाथि देखावटी छैन, होइन? त्यो सही कुरा हो। अब हेर्नुहोस्, एलिया त्यसरी माथि उठाइए अनि एलियाले पनि मृत्यु देख्न परेन। को चाहिँ मानिस यस्तो छ? भजन 89:48 बाँचिरहने, मृत्यु नदेख्ने, मृत्यु नदेख्ने यो एलिया भए, बुझ्नुभयो त? अब एलियाको बादमा एलिसाको पनि अद्भुत कुरा छ, अहिले त म भन्न पाउँदिनँ। एलिसाले आफ्नो जिउँदो हुँदाहुँदै जीवनभर 7वटा आश्चर्य कर्म उनको हातदेखि भए, अनि आठौँ आश्चर्य कर्म चाहिँ एलिसाबाट भएको आठौँ आश्चर्य कर्म, त्यसलाई नै अन्तिम भनौँ, कतिले 7 नम्बरको नै अन्तिम भनेर भन्छ। तर बाइबललाई अनुसार बाइबलीय प्रकारले बिब्लिकली हेर्दा हुँदी चाहिँ आठौँ आश्चर्य कर्म चाहिँ एलिसा मरिसक्दा पनि एलिसाको माध्यमबाट अचम्म काम भएको छ। त्यो पाउनु भएको होला नि, होइन? त्यो अहिले नभनौँ, दोस्रो राजा 13 अध्यायमा छ, त्यो कुरो नपल्टाउँ, समय बढी जान्छ। त अहिलेसम्म मैले कतिजना भए भने 4जना, होइन? त्यो प्रश्नको उत्तरमा प्रभु येशू खुदै, मल्कीसेदेक महापुजारी जसलाई अब्राहमले भेट्यो, त्यसको बादमा हनोक, त्यसको बादमा एलिया, 4जना है, त्यो भयो। अब यो एलिया पनि अब मरिकन पनि मृत्युमा भएर गएर फेरि पनि बाँचिरहने व्यक्तिको विषयमा पनि बाइबलमा छ, तपाईँले जान्नुहुन्छ, होइन? मोसाको विषयमा हेरौँ। मोसा कति वर्षको उमेरसम्म पुगे? मोसा 120 वर्षसम्म पुग्दा पनि आश्चर्य चाहिँ के थियो उसको जीवनमा? मोसा 120 वर्षसम्म पुग्दा पनि उनको शरीरको शक्ति घटेको थिएन, उसको स्टामिना त्यत्तिकै रहेको थियो, उनको आँखाको रोशनी दृष्टि पनि अलिकति पनि घटेको थिएन। के चाहिँ उसको जीवनमा रहस्य थियो, होइन? त्यो कुरो व्यवस्था विवरणले बताउँछ, अचम्म कुरा छ। अनि त्यही उमेरमा उनको मृत्यु भयो, कस्तो अद्भुत कुरा, होइन? अनि मोसाको पनि कतिवटा कमी कमजोरी छ, भुल गल्ती छ, पस्ताउनु पर्ने खालको कुरा, तितोपनाको कुराहरू पनि छ। तर सायद मोसाले साँचो पश्चाताप गरे होला। तर मोसाले यर्दन पार गरेर त्यो भरपुरीको कनान देशमा, दुध र मह बग्ने देशमा, कुनै कुरोको अभाव छैन, प्रशस्तिको देशमा उनी शरीरमा चाहिँ फिजिकली चाहिँ उनी माने पुग्न सकेन, पुगेन, उसको उमेरले साथ दिएन भनौँ न, होइन? तर पनि उसको अन्तिम समयसम्म नै, उनको अन्तिम उसले सास फुकिन्जेलसम्म पनि किन उनको शरीरमा बल थियो, किन उसको आँखाको दृष्टि घटेको थिएन? तपाईँले मैले पहिला पनि सायद बताए जस्तो लाग्छ। पिस्गा, नेबो पर्वतको माथि पिस्गा त्यो चोटीमा सायद त्यसलाई भ्यू पोइन्ट बनाएर चाहिँ नै यर्दन नदीको पारी भरपुरीको देश कनान देशलाई हेरिपठाए, अवलोकन गरे उसले। अब बाइबलको हिसाब अनुसार चाहिँ यो आँखाले हेर्नु नै विश्वासको प्रमाण पाउनु हो, यो देख्नु हेर्नु नै विश्वास गर्नु हो नि त। अब मोसा शरीरमा कनान नपुगे तापनि उनी पुगेको बराबरै हो, बुझ्नुभयो त? अब जे होस् यो मान्छे मरे। 34 व्यवस्था विवरण निकाल्नुहोस् त। व्यवस्था विवरण 34मा परमेश्वरको वचनअनुसार मोसा आफ्नो समयमा उनको मृत्यु भयो। अनि खुदै परमेश्वरले नै मोआब देशको कुनै भागमा यो मान्छेलाई मोसालाई माटो दिए भनेर लेखेको छ। 34:5, 6, 7।
यसरी परमप्रभुको वचनअनुसार परमप्रभुका सेवक मोसाको त्यहाँ मोआबको देशमा मृत्यु भयो।
यसरी
अनि बेतपोरको सामु मोआब देशको बेसीमा उहाँले उनलाई गाड्नुभयो। तर आजको दिनसम्म उनको चिहानको विषयमा कसैलाई थाहा छैन। अनि आफ्नो मृत्यु हुँदा मोशा 120 वर्षका थिए। उनको आँखा धमिलो भएको थिएन, न त उनको बल नै घटेको थियो।
5 पदमा छ, परमप्रभुको वचनको अनुसार मोशाको मृत्यु भयो भनेछ। यही वचनको आधारमा हामी सबैको पनि परमप्रभुको वचन अनुसार नै मृत्यु हुनुपर्छ। आत्मिक मानिसहरूको शारीरिक मृत्यु चाहिँ, आत्मामा त मृत्युको कुरा आएन नि त, होइन? आत्मा त सधैँभरि बाँचिरहने हो। अनि अन्तमा गएर चाहिँ त्यो प्रश्नको उत्तर चाहिँ तपाईँ र हामी नै हुनेछौँ। त्यो चाहिँ अहिले चाहिँ होइन, पछि गएर को मानिस होला सधैँभरि बाँचिरहने, नमर्ने भनेको छ नि। शरीरमा त मर्छौँ हामी, तर आत्मामा कहिले कहिले आत्मिक अथवा दोस्रो मृत्युको कुरा छैन नि त, होइन? त्यो त कुरा हटिगयो नि त, त्यो त होइन, त्यो त खत्म भइगयो नि त। त्यसले गर्दा तपाईँ हाम्रो निम्ति उज्जवल भविष्य, अनन्तताको आशा प्रभुको वचन बाइबलले दिएको छ। अहिलेसम्म कतिले विश्वास गर्नुभएको छैन भने, होइन, प्रभुलाई स्वीकार गर्नुभएको छैन भने तपाईँले आज नै यो कुरोलाई बुझिराख्नुहोस्। जति नयाँ हुनुहुन्छ, भर्खरै प्रभुलाई ग्रहण गर्नुभएको, तपाईँलाई कति यो कुरामा स्पष्ट हुनुहुन्न भने मैले यति भनिसक्दा तपाईँ स्पष्ट हुनुपर्ने हो यस विषयमा। अब त्यो कुरा अब पाँचमा त्यो भयो। अनि परमेश्वरले नै यो बेतपोरको के भन्दैछ, मोआब देशको बेतपोर भन्ने ठाउँमा त्यहाँ कुनै जग्गामा माटो दियो परमेश्वरले। अनि मोशाको कब्रिस्तान च्यानलाई चाहिँ परमेश्वरले गुप्तमै राखे। धेरैको ठुल्ठुला मानिसहरूको च्यानलाई बनाएर एकदमै त्यहाँ सिमेट्री बनाउँछ राम्रो प्रकारले। धेरैको मैले हेरेको छु, हैदराबादमा नि ब्रदर भक्त सिंहको मैले हेरेको छु, धेरै ठुलो बनाएको रहेछ। यही मञ्च जत्रै अलिक सानो होला होइन, धेरै त्यस्तो मञ्च नै रहेछ, त्यहाँमा त्यसरी सजाएर म एकखेप हेर्नु गएको थिएँ। अब हेर्नुहोस्, मोशाको कब्रिस्तान चाहिँ गुप्तमा राखिदिए। परमेश्वरले पछाडि मान्छेले के गर्छ, मोशाको त्यो च्यान बनायो भने परमेश्वरलाई त थाहा छ नि त, मान्छेलाई पो थाहा छैन, त्यस्तो हुन्छ नि। अनि यही मोशाको मृतक लास शवको विषयमा लिएर, डेड बडीको विषय लिएर यहूदा किताबमा तपाईँले पढ्नुभएको होला। मिकाएल परमेश्वरको दूत, मिकाएल र त्यो शैतानको त्यहाँ बहस हुन्छ, तँलाई परमेश्वरले हपार्छ भनेर भन्छ क्या। त्यसले गर्दा जब मान्छे मर्छ, मृत्युको समयमा कति जग्गा हमला हुन्छ। हाम्रो गुरुबथामा पनि कति जग्गा त्यस्तो हमला होला होला जस्तो भएर कब्रिस्तानको जमिन चाहिँ किनिहाल्नु पर्ने रहेछ। अब किन्नु त छ, तर हाम्रो पैसा हामी खाली छौँ, किन्न सक्दैनौँ, सक्दै सक्दैनौँ। तर पछि गएर असम्भव पनि सम्भव भयो। 5, 6, 7 वर्षसम्म सङ्घर्ष गरेको बादमा 7 लाखमा 1 एकरभन्दा बढी जमिन, 1 एकर 14 डेसिमल हामीले प्राप्त गऱ्यौँ। त्यसको रेजिस्ट्रेसन पनि हामीले गऱ्यौँ। त्यत्रो पैसा हामीले कसरी दिनु सक्छ र? तर कोही प्रभुका जनहरू दाता निस्के, जसले प्रभुलाई प्रेम गर्थे, होइन? अब 7 पदमा पढ्नुहोस्।
अनि आफ्नो मृत्यु हुँदा मोशा 120 वर्षका थिए। उनको आँखा धमिलो भएको थिएन, न त उनको बल नै घटेको थियो।
यो अघि पनि दोहोरियो, मोशा 120 वर्ष पुगेका थिए अनि उनको न त आँखा धुन्धला भएको थियो, न त उनको शरीरको शक्ति नै घटेको थियो। अद्भुत भयो होइन, यो अद्भुत मान्छे रहेछ। अनि यही मोशालाई चाहिँ परमेश्वरको जन भनेको छ। अनि अघि त्यो प्रश्नमा के छ, को मान्छे, को चाहिँ मान्छे छ बाँचिरहने रहेछ त? मोशा रहेछ त परमेश्वरको जन, परमेश्वरको मान्छे, परमेश्वरको व्यक्ति। एलियालाई पनि परमेश्वरको मानिस भनेको छ, परमेश्वरको जन भनेको छ, होइन? अरू जग्गामा धेरै जग्गा छ, मोशालाई पनि परमेश्वर जन भनेको छ, एलिसालाई पनि परमेश्वरको जन भनेको छ। त हेर्नुहोस्, को चाहिँ मानिस छ सधैँभरि बाँचिरहने, नमर्ने, होइन? मृत्यु देख्नु नदेख्ने, होइन? उनी मृत्यु देख्नु सजिलै मरे, कसरी मरे, बुढा भएर मरे नि त, होइन? तर उसले कहिले पनि दोस्रो मृत्यु देख्नु पर्दैन, होइन? सधैँभरि बाँचिरहन्छ, बाँचिरहन्छ भन्ने सन्देश यहाँ यो कुरा छ। अनि अन्तमा गएर चाहिँ तपाईँ र हामी पनि यो वचनको आधारमा यस्ता घटनाक्रम जो छ बाइबलमा, त्यसको सत्यता चाहिँ के छ भने तपाईँ र हामीमा पनि यही कुरा नै लागु हुन्छ, होइन? तपाईँ र हामी पनि शरीरमा मरे तापनि फेरि हामीमा आत्मामा हामी बाँचिरहन्छौँ। अनि अघि त्यो मोशा मैले भने, त्यो एलिया पनि भने होइन, एलिया त नमरिकन गयो होइन, मोशा मरे, प्रभु येशू नि मरे, अनि त्यसको बादमा अरू थुप्रै थुप्रै मरे। उनीहरू मरे तापनि उनीहरू मरेको छैन रहेछ भन्ने कुरा चाहिँ बाइबलले स्पष्ट पार्छ। हामीलाई सुरु सुरुमा विश्वास पत्याउनु नसक्ला जस्तो कुरा सुनिन्छ, तर तपाईँले प्रभुको वचनमा विश्वासमा गहिरिँदै जानुभयो भने तपाईँलाई यो कुरा स्पष्ट हुन्छ। अब यही मोशा 17 अध्याय उत्पत्तिमा मत्तीमा निकाल्नुहोस्, 17 मत्तीमा, मर्कसमा पनि छ, सायद यूहन्नामा पनि होला, सायद लुकामा चाहिँ छैन। हेर्नुहोस्, 17 अध्याय मत्तीमै सजिलो पर्छ। रूपान्तरको पर्वतमा प्रभु येशूले आफ्नो 3 चेलाहरूलाई लिएर अग्लो पहाडमा गए। पहाडमा जसै उनीहरू पुगे, पत्रुस, यूहन्ना, याकूब पनि साथमा थिए। प्रभुले लगेको रूपान्तरको पर्वतमा पुग्दा त प्रभु येशूलाई त यहुदी रूप आकारको थियो नि त उनी होइन, यहुदी मान्छे। अनि त्यहाँ पुग्दा प्रभु येशूको रूपान्तर के भयो, रूप अन्तर भयो, रूप परिवर्तन भयो। हिन्दीमा गीत पनि छ नि होइन, पलक भरमै रूपान्तर होंगे भन्ने गीतहरू छ होइन, त्यो चाहिँ दोस्रो आगमनको सम्बन्धमा हो। अनि यो घटना पनि प्रभुको दोस्रो आगमनमा कस्तो हुन्छ भन्ने कुराको सङ्केत हो। दुईटा अर्थ त त्यसमा। अर्को चाहिँ परमेश्वरले आफ्नो एक झलक, स्वर्गको झलक देखाइदिए। प्रभु येशू रूपान्तरित भइसकेपछि सधैँभरि बाँचिरहने अवस्थामा फेरि पनि मृत्यु नदेख्ने अवस्थामा हुनुहुन्छ भन्ने कुरोको सच्चाइ चाहिँ यहाँ छ। त्यो देखाउनको निम्ति चाहिँ यहाँ प्रभुले के गर्नुभयो, 17 पढ्नुहोस् त, 1 2 3।
अनि 6 दिनपछि येशूले पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो र उनीहरूका सामु उहाँको रूप परिवर्तन भयो अनि उहाँको मुहार सूर्य झैँ चम्कियो र उहाँका वस्त्रहरू ज्योति जस्तै सेता भए। अनि हेर, त्यहाँ उनीहरू कहाँ मोशा र एलिया उहाँसँग कुरा गरिरहेका देखा परे।
मोशा र एलिया पनि रूप बदलिएको, रूपान्तर भएको प्रभुसँग बात गरिरहेका त्यहाँ देखा परे। लुकामा त झन् साह्रो के विषयमा बात गरिरहेका थिए त्यो धरी पनि लेखेको छ, त्यता नजाउँ होइन, टाइम लाग्छ। बात गरिरहेका थिए। पत्रुस, यूहन्ना, याकूब छक्कै परे नि, उनीहरू छक्कै पर्नु स्वाभाविकै थियो नि त होइन। अनि पत्रुसले के भन्छ प्रभुलाई, हे प्रभु, यो ठाउँ, यो जग्गा कति सुन्दर रहेछ होइन। कतिमा छ, यहाँ हामीले तिनवटा डेरा बन्यौँ, पहिलो तपाईँको लागि नै, दोस्रो मोशाको लागि, अनि तेस्रो चाहिँ एलियाका लागि भनेर भन्दा नभन्दा बाक्लो बादलले त्यहाँ ढाक्छ, आवाज आउँछ, आवाजले प्रभु येशूलाई इङ्गित गर्दै भन्छ, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु, उसको सुन, अब तिमीहरूले सुनाउनु पर्दैन। मोशाले जति सुनाए इजरायलीहरूलाई सुनाए होइन, अनि एलियाले पनि जति राजाहरूको इतिहासमा देख्छौँ परमेश्वर वचन भाग भएर प्रचार गरे, भविष्यद्वक्ता भएर पापहरूको विरुद्धमा कराए होइन। अब एलिया र मोशाले पनि फाल्टो आफ्नो व्यक्तिगत कुरा त्यहाँ भन्दैन, तर उनीहरूले के विषयमा बात गरिरहेका थिए, प्रभु येशू यरूशलेममा पक्रा परेर अन्यायमा भएर उनको न्याय खोसिनेछ, कष्ट भोग्नुपर्नेछ, मृत्युदण्ड क्रुसमा भोग्नुपर्नेछ, फेरि 3 दिनमा बिउतिनेछ भन्ने त्यही सम्बन्धमा कुरा गरिरहेका थिए होइन। अनि छ्याङ्गे हुँदा चाहिँ मोशा र एलिया पनि अल्पिए, हराए। अनि प्रभु येशू पहिला के अघिकै रूपमा देखा परे। अब जाउँ, फर्क्यौँ। त्यहाँदेखि प्रभुले कडा चेतावनी दिनुभयो, जबसम्म मानिसको पुत्र मरेको अवस्थादेखि बिउतिँदैन तबसम्म तिमीले यो कुरा, आजको घटना, आज जे कुरा देख्यौ तिमीले कसैलाई नभन्नु भने क्या। तर कति खालको क्रिस्चियनहरू त त्यस्तो कुरालाई पुरा भाइरल गर्छ होइन, त्यो उल्टा भयो नि, त्यो त मिलेन नि त कुरा होइन, त्यस्तो हुन्छ। अब यहाँ हेर्नुहोस्, प्रभु येशू यस प्रकारले आफै हुनुहुन्छ उहाँ होइन, तर उसको निम्ति यो प्रश्नको उत्तरमा म आफै हुनुहुन्थ्यो, तर हाम्रो पापको निम्ति जुन प्रभुलाई आफ्नो व्यक्तिगतको निम्ति मर्नु थिएन, तर तपाईँ हाम्रो निम्ति मर्नुभयो। त्यतिमै प्रभुको प्रेम बुझ्नुपर्छ। त्यतापट्टि अब नजाउँ, अब अर्कोपट्टि, अब अयुबको किताबमा निकाल्नुहोस् 14मा। यहाँ पनि अयुबले जम्मा 10वटा मृत्युको पीडा भोग्नु परेको थियो। अनि अयुबले पनि यस्तै खालको प्रश्न गर्नु स्वाभाविक थियो, अनि उसले प्रश्न गरे पनि, तर त्यो प्रश्नको उत्तर पनि उसलाई निश्चयता पनि उसले प्राप्त गरिसकेका थिए। त्यसले गर्दा अयुबको किताब अध्ययन गर्दा हुँदै जुन विश्वासीहरू पीडामा भएर गइरहेको छ, दुःखमा भएर गइरहेको छ, अस्वस्थ भइरहेको छ, अथवा स्वस्थ पनि बिग्रिगएको अवस्था छ, धन पनि छैन, कुनै मान आदर इज्जत पनि छैन, जसलाई शून्य पारेको छ अरूले, समाजले, जसलाई नेपालीमा भन्छ नि नचल्ने चारणी के भन्छ नि, त्यस्तो भएको अवस्था छ। यहाँसम्म कि केटाकेटीले पनि अयुबलाई नपत्याउने अवस्था, अनि जसलाई अयुबले भलाइ गरेका थिए, समाजवादी भएर सेवा गरेका थिए, सहायता पुर्याएका थिए, कतिलाई खिलाएका थिए, सायद पिलाएका थिए, त्यस्ताहरू पनि अब अयुबलाई, अब यो बुढालाई अब हामी चिन्दैनौँ भन्ने मानिसहरू पनि निस्के। आत्मीय मान्छेलाई चाहिँ त्यस्तो हुन्छ। त्यति हुँदा पनि हामीले प्रभुदेखि ब्याकस्लाइड चाहिँ हुनु हुँदैन, फेरि भुल बुझ्नु हुँदैन। अनि यहाँसम्म कि अयुबको आफ्नै धर्मपत्नीले पनि अयुबलाई साथ दिएन। मेरो आफ्नै जीवनसाथी, दुःखमा सुखमा सँगै रमाउने, सँगै हर्षित हुने, सँगै रुने आफ्नो जीवनसाथीले पनि साथ नदिएको अवस्थामा, मेरो त्यो पद छ, वचनको आधारमा बोलेको म, अनि मेरो श्वास, मेरो सास पनि मेरो पत्नीको निम्ति बिरानो भयो भन्ने पद पनि लेखिएको छ। त्यस्तो अवस्थामा पुग्दा पनि अयुबले आफ्नो विश्वासमा एक इन्च पनि सायद पछि हटेन होला। भरे त्यो अयुबको श्वासले त शैतानले भन्ने कुरो पो भनी पठायो क्या। हेर्नुहोस् है, शैतानले भन्ने कुरा मान्छेले पनि भनी पठाउने रहेछ नि। त्यसबाट त्यो पाठ सिक्छौँ हामी, त्यस्तो हुनु हुँदैन हामी, त्यस्तो कुरो। अब हेर्नुहोस्, यो अयुबले धनी मान्छे थिए, इज्जतको मान्छे थिए, होइन, अनि आदरणीय थिए, परमेश्वरको डर राख्ने अनि सिद्ध व्यक्ति पनि थिए। अनि यो अयुबको के भयो, दिन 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 के हुन्छ, एक अध्यायमा हेऱ्यो भने थुप्रो, अहिले थुप्रै सबै कुरो नगरौँ। उनको धन सम्पत्तिदेखि लिएर उनको स्वास्थ्य, उनको छोराछोरी पनि उनले गुमाउनु परेको कुरा। अब उनको छोराछोरी जम्मा 10 जना थिए, 7 भाइ छोरो, 3 छोरीहरू थिए। त्यो दसैँजना नमरेर 9जना मरेर एउटा मात्रै बाँचेको भए, छोरा भए पनि छोरी भए पनि त्यो बाँचेको एउटाको होइन मुख हेरेर अयुबले सान्त्वना पाउन सक्थ्यो होला, उनकी पत्नीले पनि। तर त्यस्तो भइदिएन, परिस्थिति सबै उल्टा भइदियो। के परिस्थितिले सबै उल्टा भइदिएको तपाईँले महसुस गर्नुभएको छ? त्यस्तो हामीले त्यस्तो अवस्थामा पनि हामी जानुपर्छ। त्यति बेला हाम्रो विश्वासको जाँच हुन्छ। हामीले विश्वास गरेको साँच्चै हो कि ढाँटेको हो, त्यति बेला मात्रै थाहा पाइन्छ त्यस्तो कुरा हो। अनि हेर्नुहोस्, अब त्यसरी छोराछोरीको मृत्यु कस्तो होइन, एकैचोटि मृत्यु हुनु, 10वटा मृत्युको पीडा भोग्ने व्यक्तिले 14:14 पढ्नुहोस् त के भनेको छ। त्यसरी उसले पनि प्रश्न गर्नु चाहिँ स्वाभाविक नै हुन्थ्यो, सबै त्यो प्रश्न उनले गरे। तर त्यसको पछि अयुबलाई दुःख र पीडामा पेलाइमा भएर जाँदा पनि, शून्य अवस्थामा भएको जाँदा पनि परमेश्वरले केही न केही यिनलाई जीवनको के गरेको छ, निश्चयता दिएको छ, जीवनको निश्चयता पाएको छ। यो शरीरको शारीरिक मृत्युपछिको जीवनको निश्चयता उनले पाएको छ। 14:14 पढ्नुहोस्।
जब मानिसको मृत्यु हुन्छ,
जब मानिसको मृत्यु हुन्छ
तब के त्यो फेरि जीवित हुन्छ र?
तब के त्यो फेरि जीवित हुन्छ र?
जबसम्म मेरो परिवर्तन आउँदैन,
जबसम्म मेरो परिवर्तन आउँदैन
तबसम्म मेरो तोकेका समयका
तबसम्म मेरो तोकिएका समयका
सबै दिनहरूभरि नै म पर्खिनेछु।
सधैँ दिनभरि नै, दिनहरूभरि नै म के गर्नेछु, पर्खिरहनेछु, पर्खिरहनेछु। यो अब पर्खिरहने कुरा, कुरेर बस्ने कुरामा बाइबलमा त्यो छुट्टै वचन हुन्छ, त्यो पनि बडा रोचक छ, बहुत सत्य कुरो छ, तर हामीलाई आशावादी बनाउने कुरा छ त्यो कुरा। अब यो 10 जना नानीहरू मरेको कारणले गर्दा के मानिस मरेपछि के फेरि जिउँछ र भनेर भन्नु चाहिँ स्वाभाविक नै थियो। अरू अरू जग्गामा पनि छ त्यस्तो कुराहरू। एक जग्गा लेखेको छ, मैले अस्ति कहाँ भन्दै थिएँ, सायद पोखरामा होला, 14:14, त्यो पनि 14:14 दोस्रो सामुएलमा नपल्टाउनुहोस्। एउटी टेकुवाकी स्त्रीले भन्छ राजा दाउद कहाँ गएर बिन्ती विषय बिसाउन जाँदा, हामी निश्चय नै मर्छौँ, जसरी भुइँमा पोखीको पानी उठाउन सकिँदैन त्यस्तै हो, परमेश्वरले पक्षपात गर्नुहुन्न, तर परमेश्वरले निकालिएकोलाई फेरि ननिकालियोस् भनेर उपायहरू रच्नुहुन्छ भन्छ क्या। अनि 68:20 भजनमा छ, हाम्रो परमप्रभुमा उद्धार छ अनि मृत्युबाट पनि बाँच्ने उपाय त्यहाँ लेखिएको छ क्या। पर दोस्रो मृत्युबाट पनि बाँच्ने उपाय चाहिँ प्रभु येशू ख्रीष्ट नै हो, बाटो उहाँै हुनुहुन्छ। अब यहाँ यो अयुबले 14:14 मानिस मरेपछि के फेरि जिउँछ र बाँच्छ र 10-10 जना नानीहरू मर्दा हुँदै मरिसकेको अवस्थामा नानीको निम्ति उसले साह्रै फिक्री गरेछ, साह्रै सोचेछ, साह्रै सोचेछ। अहिलेसम्म मेरो नानी बरु म मरेर मेरो नानीहरू बाँचिरहेको भए बरु त्यही नै असल हुने थियो। अब्सलोमको निम्ति दाउदले भन्छ होइन, हे अब्सलोम मेरो छोरा तिमी किन मर्यौ, किन मर्यौ? बरु तिम्रो सट्टामा म मर्नु पर्थ्यो, तिमी किन मर्यौ? बरु तिम्रो सट्टामा म मरेको भए बरु बेस हुने थियो। हे अब्सलोम, हे अब्सलोम भन्छ होइन। त्यसको मतलब त्यहाँ धेरै ठुलो सन्देश लुकेको छ। बाबुको माया चाहिँ कहिले परिवर्तन भएन। अब्सलोम हुनुसम्मको गरेको थियो, तर पनि क्षमा गर्यो। अब हेर्नुहोस्, पिता पुर्खाहरूमध्ये नेपालीमा के भन्छ, के शोक भन्छ? पितृशोक भन्छ। के शोक भन्छ भन्नुहोस् त? पितृशोक। अब यहाँ त यहाँ के भयो, उल्टा पुत्र शोक भन्नु, उल्टा पो भयो त्यो त। बाबु मरेको भए बरु पितृशोक हुन्थ्यो, बाजे मरेको भए। अब छोरा आफै मऱ्यो बदमासीले गर्दा होइन, त्यस्तो अवस्था, त्यो पनि श्रापित बन्न पुग्यो भने जस्तो भयो। त्यस्तो अवस्थामा हेर्नुहोस्, त्यो दाउदले पनि त्यहाँ शोक गरेको छ। त्यही शोक, त्यही पीडा बोकेर अयुबले त्यसरी प्रश्न गर्छ। तर प्रश्न मात्र गर्दैन, उनी अन्यलमा परेन, तर कति समयसम्म उनी अन्यलमै परेको जस्तो पनि भयो। फाल्टो बेफाल्टो अनुचित कुराहरू पनि अयुबको मुखबाट निस्क्यो, तर पछि गएर सम्हालियो ऊ होइन, पछि गएर सम्हालियो। तर उनका तिनजना साथीहरू चाहिँ सबै फेल भयो होइन, पश्चाताप गरी गर्नु पठायो क्या, त्यस्तो भयो। त्यसले गर्दा यहाँ हेर्नुहोस्, अयुबलाई विपत्ति आपत्ति आउँदा हुँदै, हामी विश्वासीहरूलाई त्यस्तै आपत्ति आउँदा हुँदै कसरी हामी स्थिर हुनुपर्छ, कसरी हामी स्थानीय मण्डलीसँग एकदम आबद्ध भएर लागिरहनुपर्छ भन्ने कुरा हामीले सिक्नु पर्यो होइन। त्यो अवस्था परिस्थितिमा जाँदा पो हामीलाई थाहा हुन्छ नि त, थाहा हुन्छ त, नत्र भुल हुन्छ त्यो हो। अब यिनले त्यसरी प्रश्न गर्नु चाहिँ स्वाभाविक थियो अयुबलाई। अब दोस्रो खण्ड पढ्नुहोस्, 14 दोस्रो खण्ड, ती तल जोडिएको छ।
जबसम्म मेरो परिवर्तन आउँदैन,
जबसम्म मेरो परिवर्तन आउँदैन
तबसम्म मेरो तोकिएको समयका
तबसम्म मेरो तोकिएको समयका
सबै दिनहरूभरि म पर्खिनेछु।
सबै दिनहरूभरि म पर्खिरहनेछु, पर्खिरहनेछु। प्रभु येशूको दोस्रो आगमन हामीले पर्खिरहेका छौँ अनि विभिन्न विषयमा पर्खिरहने कुराहरू छ। अनि विश्वव्यापी मण्डलीले जबसम्म प्रभुको आगमन हुन्न तबसम्म यो पर्खिने क्रम जो छ त्यो जारी रहन्छ, त्यो सही रहिरहन्छ। जब पर्खिने काम सिद्धिन्छ त्यहाँदेखि पर्खिनु पर्दैन। त्यसको बादमा के हुन्छ, एउटा आशिषको वचनहरू छ, म एकदम आशामा विश्राम गर्छु भन्छ क्या, त्यहाँ भजन सङ्ग्रहमा छ होइन, आशामा विश्राम गर्ने कुरा आउँछ। त्यो आशा एक दिन पुरा हुन्छ, त्यो आशाको ढोका प्रभु येशू आफै हुनुहुन्छ, त्यो कुरा भयो। अब अलिकति अघि बढौँ, यहाँ के छ भने जबसम्म मेरो परिवर्तन आउँदैन भन्दैछ। मान्छे मरेपछि 14 तल 12 पढ्नुहोस्, मान्छे मरेपछि मऱ्यो नि, अब खेर गयो, अब त्यो बित गयो गयो नि, अब कहाँ देखिँदैन, सम्झना मात्र रहन्छ होइन भनेर त्यहाँ मान्छेले गीत पनि गाउँछ होइन। तर के छ यहाँ 12 पढ्नुहोस्, त्यसरी नै मानिस ढल्छ, उठ्दैन,
त्यसरी नै मानिस ढल्छ र उठ्दैन, जबसम्म आकाश टलेर जाँदैन,
जबसम्म आकाश टलेर जाँदैन,
तबसम्म उनीहरू न बिउजनेछन्, न त आफ्नो निद्राबाट नै बिउजाइनेछन्।
न बिउजनेछन्, न त उनीहरू निन्द्राबाट नै, तिनीहरूको निन्द्राबाट नै बिउताइनेछन्। जबसम्म आकाशहरू टलेर जाँदैन, आकाश पृथ्वी टलेर गए तापनि मेरो वचन 14:35 सहित हुनुपर्छ मत्तीमा, एक बिन्दु पनि टल्दैन भन्दैछ। एक बिन्दु पनि नटल्ने वचनमाथि अहिले हामीले कुरा गरिरहेका छौँ। त्यस्तो कुरा। त्यसले गर्दा हेर्नुहोस्, यो वचनको अनुसार एक दिन आकाश र पृथ्वी पनि टलेर जान्छ होइन र? त्यति बेलाको कुरा गर्छ अयुबले, मेरो तोकिएका समयका महिनाका त्यो दिनहरू जब सिद्धिँदैन भनेपछि हो त्यो कुरालाई सङ्केत गरेको क्या। त्यसले गर्दा पर्खिनु पर्ने कुराहरू यहाँ बुझ्यो। अब हेर्नुहोस्, संसारमा बाँचिरहँदा चाहिँ के हुन्छ त? अब यहाँ हेर्नुहोस्, 12 अध्यायको 10 पद पढ्नुहोस्। 12, यही अयुब 12:10,
जसको हातमा हरेक जीवित प्राणीको प्राण
जसको हातमा हरेक जीवित प्राणीको प्राण,
र सारा मानिस जातिको आत्मा छ।
सारा मानिस जातिको आत्मा छ उनको हातमा, मेरो हातदेखि कसले उठाउनु छोड के अरे खोज्नु सक्छ र? 10:28, 29 यूहन्नामा छ, पिताको हात, पुत्रको हात, प्रभु येशू ख्रीष्टको हात अनि परमेश्वरको हात, कसैले पनि खोसेर लान सक्दैन भनेर है। त्यो नयाँ नियममा त्यो भेट्नु छिटै सजिलो पर्छ होइन। अनि धेरै जग्गामा छ, मोसाले आफूको मृत्यु हुनुभन्दा अगाडि 12 कुलकाहरूलाई आशिषका वचनहरू भन्दा हुँदै के भनेको छ भने परमेश्वरको सन्तहरू परमेश्वरको हातमा हुन्छन्, उनीहरू परमेश्वरको चरणमा बसेर परमेश्वरको वचन सुन्छन् भनेर चाहिँ आज त्यही त आज भइरहेको छ। हामीले सेवा यस प्रकारले गरिरहेका छौँ। अनि परमेश्वरको हातमा हुन्छन्। अनि पहिला चाहिँ लेखिएको छ त्यहाँ परमेश्वरको सन्तहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, प्रेम, त्यो कुरा छ। परमेश्वर प्रेमी भएको खातिर, परमेश्वर अनुग्रहकारी भएको खातिर, झन्डा झन्डा पापीहरूले, आशा नभएका मान्छेहरूले पनि आशा पाएको छ होइन। बेजाति, अन्य जाति, गैर यहुदी, गैर क्रिस्चियनहरूले पनि ख्रिस्ट प्रभुलाई विश्वास गर्न सकेका छन् होइन। उनीहरूको जीवनमा परिवर्तन भएको छ। त्यो परिवर्तन चाहिँ जीवनको परिवर्तन हो, धर्म कर्मको परिवर्तन होइन, त्यो कुरा हो। अब यहाँ हामीले त्यसरी पढ्यौँ हाम्रो हात। अब अर्को पनि छ हामीलाई आशिषको वचन 10:12, 10:12।
तपाईँले मलाई जीवन र निगाह प्रदान गर्नुभएको
तपाईँले मलाई जीवन र निगाह प्रदान गर्नुभएको छ,
अनि तपाईँको देखरेखले मेरो आत्मा सुरक्षित भएको छ।
अनि तपाईँको देखरेखले मेरो आत्मा सुरक्षित भएको छ। संसारमा पनि देखरेख भन्ने शब्द एउटा जिम्मेवार व्यक्तिको हो, प्रभुको दासहरूको, बाबुहरूको हो होइन। अनि देखरेख भन्नाले प्रकृतिका चिजहरू देखेर पनि हामीले नमुना सिक्नुपर्छ होइन। पशु पक्षीले पनि आफ्नो बच्चाहरूलाई देखरेख गर्छ, माया गर्छ होइन। उनीहरूलाई हानि पुग्नदेखि सुरक्षित राख्छ, अब आफू लडेर होइन। त्यस्तै धेरै कुराहरू छ। यात्रा गर्दा पनि यात्राकालभरि के गरिन्छ, बसमा पनि यातायात सङ्घकोले के गरेका हुन्छन्, बिमाको सुविधा गराएको हुन्छ। प्रत्येक यात्रुको निम्ति रु 5 लाख रुपियाँ के सुरक्षित राखिएको छ भनेर त्यसरी कागजमा टिकटमा लेखेको हुन्छ। थुप्रै थुप्रै कुराहरू सुरक्षित राख्ने विषयमा धेरै वचन छ, त्यो अलिकति भनेको मात्र हो। अनि समुद्रको माछाहरूले पनि के गर्छ, आफ्नो बच्चाहरूलाई आफ्नो पेटभित्र सुरक्षित राख्छन् होइन, शत्रुले नखाओस् भनेर। त्यस्तै त्यस्तै थुप्रै थुप्रै कुराहरू छ। झन् साह्रो हामी मानव जाति विवेकशील पशुले चाहिँ के गर्छ, आफ्नो छोराछोरी मात्रै होइन, आफ्नो समाजको निम्ति, आफ्नो मुलुक देशको निम्ति पनि देखरेख गर्ने काम सरकारको हो। तर कति जग्गामा चाहिँ देखरेख सुरक्षित नभएको अवस्था छ। अहिले कलकत्तामा साह्रो अशान्ति छ होइन, यहाँ नेपाल काठमाडौँ पनि के कसो छ होइन, खबर सुनिन्छ, हामी सुरक्षित छैन रहेछौँ भनेर आवाज उठाइरहेको छ। तर हामी प्रभुका लोकहरू चाहिँ के हुन्छौँ, शरीरमा हाम्रो सुरक्षा नभए पनि होइन, हामी रोगी भए पनि हाम्रो आत्मालाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, फेरि दोहोऱ्याउनुहोस् त, केही नोक्सानी छैन। 12 पद,
तपाईँले मलाई जीवन र निगाह प्रदान गर्नुभएको छ
तपाईँले मलाई जीवन र निगाह प्रदान गर्नुभएको छ,
अनि तपाईँको देखरेखले मेरो आत्मा सुरक्षित भएको छ।
अनि तपाईँको देखरेखले मेरो आत्मा सुरक्षित रहेको छ। यो आत्मा सुरक्षित रहने विषयमा अर्कै वचन छ, धेरै छ। त्यति बुझ्दा चाहिँ हाम्रो हृदय साँच्चै नै रमाउँछ होइन, हाम्रो हृदय हामी खुसी हुन्छौँ। अनि अब पहिला जीवन ठिक छैन भने पनि प्रभु जीवन ठिक हुनै पर्ने रहेछ भनेर कतिले त्यस्तो गवाइदिन्छ होइन। प्रभुलाई पाएर पनि धेरै वर्षसम्म बुढा भइन्जेलसम्म पनि म जीवन ठिक थिएन भन्छ नि, कतिले गवाइदिन्छ। तर कुरा बुझेपछि उनको जीवनमा पनि एउटा नयाँ मोड आउँछ होइन। राम्रो मान्छे, आत्मिकी मान्छे, यस्ता यस्ता आत्मिकी मान्छे आज प्रभुको मण्डलीमा चाहिएको छ। तपाईँको देखरेखले मेरो आत्मा सुरक्षित भएको छ। त्यो त सधैँको निम्ति, इटर्निटीको निम्ति हो, अनन्ततासम्मको निम्ति हो हाम्रो आत्मा। अब यो अयुबले उसले आफैलाई पछि गएर सुरक्षित रहेको अनुभव उसलाई निश्चयता प्राप्त भएको छ। अब अलिकति चाहिँ म भन्छु, 19 निकाल्नुहोस्, 19 अध्याय 19मा माथि शीर्षकमा छ, मेरो बाइबल अनुसार हो भने मेरो उद्धारक जीवित हुनुहुन्छ भनेर लेखेको छ। हाम्रो उद्धारकर्ता परमेश्वर सधैँको निम्ति जीवित हुनुहुन्छ। प्रभु येशू एकचोटि त मर्यो, तर 3 दिनमा बिउतिनु भयो नि त। प्रभु येशूको सम्पूर्ण मृत्युको कुराहरू चर्चा गर्ने हो भने त्यहाँ धेरै सुसमाचारका राम्रा राम्रा कुराहरू त्यहाँ छ। त्यो चाहिँ अहिले हामी गर्ने समय भएन। पढ्नुहोस् त 26देखि, पहिला 25मा पढ्नुहोस्।
किनकि म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ
किनकि म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ,
अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ।
अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ, उहाँ आउनुहुनेछ अनि उहाँको आगमन हाम्रो निम्ति त्यसलाई के भन्छ, एउटा शब्द छ, लेख्नेहरूले भन्छन् परमानन्द भन्छ क्या, परम आनन्द भनेको परमानन्द, हर्ष र आनन्दको सीमा रहँदैन। कुनै पनि भाषा शब्दहरूमा हैन त्यो आनन्दको बयान पनि गर्न सक्दैन, त्यो आनन्दको कुनै कविहरूले पनि लेखेर सक्दैन होला सायद। त्यस्तो अतुलनीय आनन्द प्रभुले तपाईँ र हाम्रो निम्ति साँचेर राखेको छ। यसो हो भने संसारमा हामीले दुःख घोटेर पनि हैन, अर्काको निन्दा सहेर पनि चुपचाप बसेर पचाइदिनुपर्छ हैन। अब त्यो चाहिँ आत्मिक कुरा हो नि त, त्यहीँ प्रभुले हाम्रो निम्ति बाटो खोल्दै लानुहुन्छ। अब यहाँ 19 यहाँ 26मा पढ्नुहोस्। अब अयुबले के भन्छ?
अनि अंशहरूले मेरो छालापछि
अनि अंशहरूले मेरो छाला जति छालापछि
यो शरीर नाश गरे तापनि
यो शरीरलाई नाश गरे तापनि
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु। यो कस्तो कुरो हो हैन? अंशहरूले मेरो छाला सिधाए तापनि, धोजा धोजा भइसक्दा, म मरिसक्दा पनि म परमेश्वरलाई देख्छु र यो कहिले पनि नभएको कुरा भनेर मान्छेले त्यसरी भन्छ। त्यो भन्ने मान्छेले, कुरा नबुझ्ने मान्छेले अयुबले जस्तो दुःखको अलिकति पनि एक सेकेन्ड पनि अनुभव गरेको हुँदैन, त्यस्तो हुन्छ हैन, त्यस्तो कुरो। अनि उसले म शरीरमै प्रभुलाई देख्छु भन्छ 26मा, 27मा पनि
उहाँलाई म आफैले देख्नेछु, अनि मेरा आँखाहरूले उहाँलाई देख्नेछन्,
म आफैले देख्नेछु, मेरै आँखाले उहाँलाई देख्नेछन्, अरूले देख्दैन।
अरूले होइन। मेरो अन्तस्करण मेरो छातीभित्र बिलेर गए तापनि
मेरो अन्तस्करण मेरो छातीभित्र मेरो अन्तस्करण बिलेर गइसके तापनि उहाँलाई देख्छु, अरूले देख्दैन। यो कसरी अयुबले भन्नु सक्छ हैन? के मानिस मरेर फेरि बाँच्छ र भनेर जिउँछ र? त पछि गएर 42 अध्यायमा हेर्नुभयो भने अयुबको दसैँजना नानीहरू जीवित त्यहाँ देखाएको छ हैन। मानिस मरे तापनि जिउने रहेछ भन्ने कुरोको 42 अध्यायले दिएको छ। 42 अध्याय निकाल्नुहोस् त अयुबको। त्यसले गर्दा यो सबै कुरा बुझ्दा हुँदै हामी विश्वासीको मृत्युपछि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यिनै स्पष्ट हुन्छ। 42 पढ्नुहोस् न यहाँ। सम्पत्ति त डबल डबल पाए, दोबर पाए होइन, धनी भए। एलिपसले त अयुब बुढा अब धनी हुँदैन, ऊ खेर गयो भनेर उल्टा एकदमै निराशाजनक कुरा गरेको थियो। भरे उनीहरू पर झुट्टा भयो उनीहरू क्या, किन झुट बोल्यो भनेर परमेश्वरले तिनीहरूलाई। तर अयुब डबल धनी भए, तर अयुबको सन्तान चाहिँ पहिला जति थियो त्यति नै भए, 10जना। यहाँ हेर्नुहोस् त 13 पदमा,
अनि उनका 7जना छोरा र 3जना छोरी पनि भए।
13, अनि उनका 7जना छोरा 3जना छोरी पनि भए हैन, बराबरी। अनि 3टी छोरीहरू त्यो बखतमा, त्यति बेलाको अयुबको पिँढीमा, त्यो जेनेरेसनमा विश्व सुन्दरीको रूपमा माने सुन्दरी थिए भनेर लेखिएको छ। त्यसले गर्दा हामीबाट धेरै आत्मिक यस्ता सुन्दरता परमेश्वरले निकाल्नको निम्ति प्रभुले हामीलाई अयुबलाई यस्तो दुःखमा, पीडामा, पेलाइमा भएर लान्छ। भजन सङ्ग्रह 119 71 पढ्नुहोस्। त्यहाँ के लेखेको छ? तपाईँको नियमहरू सिकौँ र जानु भनेर जुन दुःख र कष्ट मैले भोग्नु पर्यो त्यो मेरो निम्ति असलै भयो भन्छ। 119 71,
तपाईँका नियमहरू सिक्न सकूँ भनी
तपाईँका नियमहरू सिक्न सकौँ भनेर
मैले जुन कष्ट भोगेँ त्यो मेरा लागि असलै भयो।
मैले जुन कष्ट भोगेँ त्यो मेरो लागि असलै भयो। अयुबको जीवनमा पनि असलै भयो। हाम्रो तपाईँहरूको जीवनमा पनि यस्तै यस्तै अवस्थामा भएर जानु परे तापनि खराबीको निम्ति परमेश्वरले हामीलाई दुःखमा कष्टमा जान दिनुहुन्न। त्यसबाट हामीलाई केही न केही सिकाउँछ। अब अयुबको चाहिँ के भएछ? अयुबको चाहिँ पारदर्शी भएछ, उसको दृष्टि एकदम तेज भएछ। शरीरमा म धुँदा धुँदा मरिसक्दा पनि शरीरमा म परमेश्वरलाई देख्छु भन्ने यो लरतोर कुरो हो र होइन? अद्भुत कुरा छ नि त होइन? मोसालाई देख्यो प्रभु येशूसँगै, त्यो मोसा एलिया पनि महिमित देहमै थिए। महिमित देहमा देखा पर्दा संसारमा जिउँदो हुँदा जस्तो छ त्यस्तै देख्छ। त्यो कुरो वचनमा स्पष्ट छ। उनीहरू बात पनि गरिरहेका थिए, तर उनीहरू एकैचोटि त्यहाँ अल्पिनु पनि सक्यो, एकैचोटि त्यहाँ हाजिर पनि हुन सक्यो होइन? उनीहरू बाँचिरहेका रहेछन् भन्ने कुराको प्रमाण त्यस्तो हो। अब यही कुरा अयुबले पनि निश्चयता पाएको हो। हुन त अयुबलाई अर्कै तरिकामा भएर अयुबलाई बनाए परमेश्वरले, हामीलाई पनि नाना प्रकारले परमेश्वरले हामीलाई बनाउने तरिका त्यस्तो त्यो प्रक्रियामा प्रभुले लानुहुन्छ। सबैको एउटै हुँदैन, त्यस्तो हुन्छ। अनि अन्तमा गएर हामी के देख्छौँ?
यो अयुबले के देख्छु म? परमेश्वरलाई शरीरमा देख्छु भन्दैछ। उसले यो उसको यो दाबी गर्ने कुरा हो। यही कुरा प्रभु येशूले भने। त्यो अघि हामीले पढिहाल्यौँ, दोस्रो सन्दर्भमा हामीले पढिसकेका छौँ। 14:19 पढ्नुहोस् त फेरि, अब सकिँदैछ। यूहन्ना 14:29, 19, 14:19। जसरी अयुबले अरूले देख्दैन म देख्छु शरीरमै परमेश्वरलाई भन्यो, त्यही कुरा यहाँ लेखेको छ।
अझै केही समय छ, अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ।
अझै केही समय छ, संसारले मलाई फेरि देख्दैन, तर तिमीले मलाई देख्छौ, म जिउँछु,
म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ।
यसकारण तिमीहरू पनि जिउनेछौ। सुसमाचारको वचनभरि नै प्रभु येशूले भन्नुभएको छ, साँचो साँचो म भन्छु, जसले मलाई विश्वास गर्छ र मलाई पठाउनेलाई विश्वास गर्छ भने उसले अनन्त जीवन पाउँछ, ऊ मृत्युबाट जीवनमा सरिसकेको हुन्छ, ऊ दोषी हुँदैन भनेर लेखिएको छ, होइन? मृत्युबाट जीवन सरिसकेको हुन्छ। पत्रिका यूहन्नामा अझ थप, होइन, कुराहरू छ। यूहन्ना सुसमाचार जति कुरा लेखिए अझै थप लेखिए। त्यहाँ भन्छ प्रेमको विषयमा लेखिएको छ, परमेश्वरलाई प्रेम गर्नेले आफ्नो भाइलाई पनि प्रेम गर्छ, परमेश्वरबाट जन्मेकोले अनि अरू विश्वास गर्नेलाई पनि प्रेम गर्छ। त्यस्तो कुराहरू छ नि, होइन? अब यो जीवन पाएपछि चाहिँ यो प्रेम भन्ने कुरो आफै आफ त्यहाँ भइहाल्छ क्या, अटोमेटिकली भन्छ नि, कति यो अटो चिजहरू हुन्छ नि आफै आफ काम गर्ने हो। त्यस्तै एउटा वचन चाहिँ अरूसँग इन्टरलिङ्क भएको छ, एकदम जोडिएको छ। एउटा कुरा हुँदा सबै भइहाल्छ क्या। प्रभु जीवन हो, जीवनलाई विश्वास गर्दा जीवन ज्योति पनि पाइहाल्छ। ज्योति त मैले मागेको थिइनँ, तर ज्योति पनि पाइहालेँ भने जस्तो भयो हो। त्यसले गर्दा यहाँ यो जो छ प्रभु येशूले भन्नुभयो, म जिउँछु किनकि म जिउँछु तिमीहरू पनि जिउनेछौ। यो परमेश्वरको वचन प्रतिज्ञा हो। यी कुरा प्रभुले यसमा प्रकाशित वाक्यमा लेखेको छ। तर अर्कोपट्टि हेऱ्यो भने संसारमा चाहिँ के छ अरे, प्रभुलाई नचिन्ने मान्छे यस वचनको सँगसँगै सिलसिलामा उतापट्टि दुनियाँमा चाहिँ के हुन्छ त, संसारमा चाहिँ के हुन्छ त? सायद छोडिने विश्वासीहरूको लागि पनि त्यसो हुनसक्छ, होइन? त्यतिलाई चाहिँ मृत्यु र अधोलोक जाग्छ अरे क्या, जाग्छ। यो कति नम्बरको त्यो मोहर सिल के तोड्दा हुन्थ्यो प्रकाश, अलिकति माफ गर्नुहोस्, त्यो अहिले म भन्नै पर्यो। प्रकाशित वाक्य 6 अध्याय निकाल्नुहोस् त। यहाँ के छ भने पहेँलो घोडाको कुरा छ। त्यो मोहर तोड्दा हुँदै यहाँ कतिमा छ भने, अच्छा 7देखि चौथो मोहर, त्यो छाप खोल्दा हुँदै के घटना घट्यो, के देखा पर्यो? 7 र 8।
अनि जब उहाँले चौथो छाप खोल्नुभयो, तब मैले चौथो जीवित प्राणीको "आऊ र हेर" भन्ने स्वर सुने।
चौथो छाप खोल्नुभयो, चौथो जीवित प्राणीको आऊ र हेर भनेर स्वर सुने।
मैले हेरेँ, अनि हेर, एउटा पहेँलो घोडा, अनि त्यसमाथि बस्नेको नाम मृत्यु थियो, अनि नरक चाहिँ त्यसको पछि पछि लाग्यो, अनि तरबारले, अनिकालले, मृत्युले र पृथ्वीका जङ्गली पशुहरूद्वारा मार्न भनी पृथ्वीको चौथो भागमाथि तिनीहरूलाई अधिकार दिइयो।
मैले हेरेँ अनि हेर, एउटा पहेँलो घोडा, मृत्यु थियो। हजुर, यस्तो घटना चाहिँ हुनेवाला छ, होइन? कति नराम्रो घटना, भूकम्पदेखि लिएर बाढदेखि लिएर, के भन्छ बादल फाट्यो भन्ने कुरा उता सिक्किमतिर पनि त्यस्तो सुन्यो, होइन? अनि धेरै धनको क्षति भयो, मृत्यु भयो, त्यस्तो हुन्छ। अनि संसारमा विभिन्न प्रकारको मान्छेले सोच्नु पनि नसकेको, कल्पना पनि गर्न नसकेको घटना पनि घट्नेछ। अब यहाँ के छ, यो चौथो छाप खोल्दा हुँदी एउटा पहेँलो घोडामाथि सवारी हुनेको नाम चाहिँ मृत्यु रहेछ। अनि अधोलोकले चाहिँ, नरकले चाहिँ उसलाई जहाँ जहाँ जान्छ पछ्याउँदो रहेछ। त्यसलाई के अधिकार दिएको रहेछ? पृथ्वीका चौथो भागलाई मार्नको निम्ति तरवारले, माने भोकमरीले, मृत्युले अनि पृथ्वीका जानवरहरूले, हिंसक जन्तुले मार्ने त्यस्तो घटनाहरू घट्नेछ भन्ने लेखेको छ। उता हाम्रोपट्टि चाहिँ हात्ती लाग्छ। के लाग्छ? हात्ती लाग्छ। हात्ती लागेर मान्छे सालैपछि त्यो रक्सी खानेलाई मार्छै मार्छ क्या, हो त्यस्तो हुन्छ। त्यो स्वाभाविक नै भयो, अब सालैपछि ए मर्ने नै हो भने त्यस्तो। तर पछि गएर अरू अरू डरलाग्दा जानवरहरूले पनि मान्छे मार्छ, घरमा हमला गर्छ, हो त्यस्तो हुन्छ।
त्यो संसारमाथि आपत्ति, परमेश्वर संसारको दुष्ट मान्छे चाहिँ दुष्ट समाज, भ्रष्टाचारी छ, के के चारी छ यो संसारमा होइन, नराम्रो कुरो छ, काण्डै काण्डले भरेको संसार छ, राम्रो अवस्था छैन होइन। जति नै विकसित मुलुक देश भए तापनि अवस्था मान्छेको व्यवहार चाहिँ राम्रो छैन, त्यस्तो अवस्था। त्यसले गर्दा परमेश्वरले आफ्नो क्रोध बर्साउनु त स्वाभाविक हो नि त, क्रोध बर्साउँछ बर्साउँछ नि त, संसारभरिका मान्छेलाई तरवारले काटेर मार्नको निम्ति, दुःख दिनको निम्ति, भोकमरीमा होइन, पहेँलो घोडामाथि सवारी हुने त त्यसले के गर्छ, संसारभरि विजय प्राप्त गर्नको निम्ति मृत्यु छ। तर प्रभु येशूले परमेश्वरको वचनअनुसार होइन यो मृत्युलाई के गरेको छ, आगो र के अरे जलिरहेको कुण्डमा फ्याँकेको छ। 20:14, 20 अध्याय 14 पद हुनुपर्छ, प्रकाशित वाक्य 20:14।
अनि त्यस सहरको पर्खालका 12वटा जगहरू थिए।
हजुर, 20:14 प्रकाशित वाक्य 15 पढ्दा हुन्छ। अब 20:14 देखि पढ्नुहोस्।
अनि मृत्यु र नरक आगोको कुण्डभित्र फ्याँकियो।
हजुर,
यो दोस्रो मृत्यु हो।
हेर्नु त, अहिले त्यो पहेँलो घोडामाथि सवारी हुने मृत्यु, त्यसको पछि पछि लाग्ने त्यो के भन्छ नरक, अधोलोक, मृत्यु र अधोलोक आगो कुण्डमा फ्याँकियो भन्छ। त्यहाँदेखि स्वाहा, त्यहाँदेखि त्यसको लीला खतम, त्यसको क्रियाकलाप अब त्यहाँदेखि अब नो मोर भयो होइन, त्यो खतम हो नि त। त्यो खतम भइसकेपछि त होइन प्रभुका लोकहरूको निम्ति हर्षको दिन, रमाइलो दिन आउँछ होइन। अनि संसारको मानिसहरू त शरीरमै मर्छन्, अनि दोस्रो मृत्युमा पनि उनीहरू मर्ने नै हो, त्यस्तो अवस्था। त प्रभुले आज हामीलाई फेरि पहिलो पद पढ्नुहोस् त, यी कुराहरू बताउनु भयो। थुप्रै यसमा जोडिएका कुराहरू अरू धेरै छन्, तपाईँ यही कुरालाई कोट्याएर आफ्नो घरमा तपाईँले पढ्न सक्नुहुन्छ। अरू धेरै कुरा प्रभुले बताउनुहुन्छ, पढ्नुहोस् त। भजन 89।
कुन मानिस जीवित रहन्छ
कुन मानिस जीवित रहन्छ
र मृत्यु देख्दैन, के अधोलोकको हातबाट उसले आफ्नो प्राणलाई बचाउला र?
र मृत्यु देख्दैन, के अधोलोकको हातबाट उसले आफ्नो प्राणलाई बचाउला र? प्रभुजीले अधोलोकको हातदेखि आफ्नो प्राणलाई बचाएर साक्षात रूपमा उनी देखा परे, पटक पटक देखा परे होइन। 40 दिन 40 रातसम्म पृथ्वीमा रहे। अन्तमा 500 भन्दा बढी प्रेरित एक अध्यायमा छ, गलीलका मानिसहरूले देखे, प्रभु माथि उठाइए, फेरि पनि उहाँ आउनुहुन्छ। अन्तको दिनहरूमा प्रभु यस पृथ्वीमै टेक्नुहुन्छ भनेर पनि लेखिएको छ। त प्रभुले हामीलाई केही न केही बताएको छ, त्यस्तै लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुले हामीलाई अझै आशिष दिएका हुन्।
हृदयको पाटीमा लेखेर कपट बाँचिरहौँ। स्वर्गीय दर्शन प्रति सधैँ बाहिरी कुरामा घमण्ड गर्दा आत्मिक कुरालाई गुमाएछौ। व्यवस्थालाई कुरा गर्दा सत्यतादेखि अलग भयौ। सत्य वचनको खोजी गर्दा स्वतन्त्र भयो। यसै कारण अनमोल र पापी वचनमा रही सब कुरालाई तुच्छ ठान्यौ। स्वर्गीय दर्शन प्रति सधैँ हामी आज्ञाकारी हौँ। हृदयको पाटीमा लेखेर कपट बाँचिरहौँ। स्वर्गीय दर्शन प्रति सधैँ मुखले मात्र प्रभु भन्दै हृदयमा उनलाई ठान्दिएनौ। विश्वासी भनी मात्र टोकन्यौ, ख्रिस्तीय जीवन देखाएनौ। पुनरुत्थान